नेपालमा गीत आधिकारिकता विवाद र लफडा चलिरहँदा साङ्गीतिक धमाका मचाउन युके पुगिन् गायिका सन्जिता दुरा। बीमाकुमारी दुराले हालेकी थिइन् सन्जिता दुरासहित भोइस अफ नेपाल विरुद्ध प्रहरीमा उजुरी।
ठ्याक्कै त्यो गाउने केटीले मलाई मेसेन्जरमा कहिले म उसँग टच छैन, मेसेन्जरमा पठायो, दिदी यता आउनुहोस्, उता हल्ला नगर्नुहोस्, यता कुरा गरौँ भनेर ठ्याक्कै मैले।
दर्शकबिन, the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनमा सन्जिता दुराले गाएको गीतबारे बीमाकुमारी दुरासँग विवाद चलिरहँदा सोही गीत गाएकी सन्जिता दुरा साङ्गीतिक धमाका मचाउन बेलायत प्रस्थान गरेकी छन्। सन्जिता दुराले लमजुङ तुर्लुङकोट गीत गाउँदा सर्जकको नाम नलिएको, डिस्क्रिप्सन र भिडियोमा सर्जकको नाम गलत लेखेको लगायतको आरोप लगाउँदै बीमाकुमारी दुराले प्रहरीमा उजुरी नै दिएकी छन्। आयोजक टिम र बीमाकुमारी दुराबीच यस विषयमा लफडा चलिरहँदा ब्लाइन्ड अडिसनमा सोही गीत गाएकी सन्जिता दुरा भने साङ्गीतिक धमाका मचाउन बेलायत प्रस्थान गरेकी हुन्। सो उजुरी पश्चात विभिन्न मिडियामा अन्तर्वार्ता दिएकी बीमाकुमारी दुराले सन्जिता दुराले पनि आफूलाई फकाउन खोजेको आरोप लगाएकी छन्। वरिष्ठ गायिका बीमाकुमारी दुरासँगको विवाद बल्झिरहँदा भोइस अफ नेपालले सार्वजनिक गर्यो नयाँ प्रोमो। विवादकै बीच सार्वजनिक गरिएको प्रोमोले एक दिनमै राख्यो नयाँ रेकर्ड।
किन मेरो नाम मेटायो?
यस्तो सोच्नु हुँदैन।
नौडा।
दर्शकबिन, वरिष्ठ गायिका बीमाकुमारी दुरासँगको गीतको आधिकारिकता विवादकै बीच the voice of Nepal किडले नयाँ प्रोमो सार्वजनिक गरेको छ। गीत आधिकारिकता विवादलाई लिएर गायिका बीमाकुमारी दुराले प्रहरीमा उजुरी दिएको वर्तमान अवस्थामा समेत सार्वजनिक गरिएको प्रोमोले दर्शकहरूको ध्यान खिचेको छ। 20 करोड क्षतिपूर्तिको माग गर्दै बीमाकुमारी दुराले भोइस अफ नेपाल विरुद्ध मुद्दा दर्ता गरेपछि यो विषय थप चर्चामा आएको छ। बीमाकुमारी दुराले आफ्नो गीत अनुमति बिना भोइस अफ नेपालले गाएको भन्दै प्रहरी तथा विभिन्न सङ्घ संस्थाहरूमा उजुरी दिएकी छन्। विवादकै बीच the voice of Nepal किडले हालै सार्वजनिक गरेको एउटा सानो प्रोमोले यतिबेला सबैको ध्यान खिचेको छ।